तपाईहरूको माझबाट आएका भूत प्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। यदि हजुरहरूसँग पनि यस्तै खालका भूत प्रेतका घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा आफ्नो घटनाहरूलाई पठाउन सक्नुहुन्छ। मसँग आज सुपर थ्याङ्क्सको भन्नको लागि छैन, अरू केही कुराहरू छैन। त्यसैले लागौँ सिधै आजको घटनाहरूतर्फ।
मेरो नाम अनिता हो र म डडेलधुरामा बस्छु। अझै पनि हाम्रो गाउँ त्यति विकसित भएको छैन, अलि माथि डाँडातिर नै पर्छ मेरो घर। मान्छेहरू यहाँ अझै पनि पुरानो तरिकाले नै बाँच्ने गर्छन्। तर म आफ्नो गाउँ धेरै भयो नगएको, किनभने मेरो आमा बुवाहरू काठमाडौँमा बसाइसरेको धेरै भयो। मेरो बुवाले बेलैमा बुद्धि पुऱ्याएर पढ्नको लागि भनेर काठमाडौँ आउनु भएको रहेछ। यहीँ पढ्नुभएछ, मेहनत गरेर आफ्नो जीवनलाई यता नै सेटल गर्नुभएको रहेछ। गाउँमा हुनुहुन्थ्यो भने मात्र मेरो हजुरबुवा, हजुरआमाको त्यो बेलामा स्वर्गवास भइसकेको थियो, एक्लै हजुरबुवा बस्नुहुन्थ्यो। तर मेरो हजुरबुवा एकजना तान्त्रिक हुनुहुन्थ्यो, जान्ने खतराको। झारफुक गर्नु पर्ने मान्छेहरू आउँथे मेरो हजुरबुवाको ठाउँमा। भूत प्रेत यस्ता चिजहरू कसैलाई पऱ्यो भने, कसैलाई छोप्यो भने उहाँले त्यस्तो चिजहरूलाई भगाउने काम गर्नुहुन्थ्यो। उहाँलाई यसको बारेमा धेरै राम्रो जानकारी थियो। उहाँले पनि यो विद्या आफ्नो बुवाबाट यानि मेरो जिजु हजुरबाबाट सिक्नु भएको रहेछ। जिजु हजुरबाले चाहिँ थाहा छैन कहाँबाट सिक्नुभयो, हामीले हजुरबालाई सोद्धा हजुरबाले मेरो बुवाबाट सिकेको भनेर सुनाउनुहुन्थ्यो हामीलाई। धन्न भगवान्ले अब जे भए पनि जुराउँदो रहेछन्, खाना भन्छन् अजिङ्गरका दैवले जुराउँछन् भने जस्तो। हामीहरूसँग हजुरबाले खेतीपाती भए पनि कहिल्यै नगर्ने, तर उहाँलाई खानपिनको लागि टुट्न चाहिँ कहिल्यै टुट्दैन। जहिले कोही न कोही मान्छे कतै न कतै कुनै न कुनै गाउँबाट भेट्न आउने, हेर्न आउने, अनि उहाँलाई केही न केही पैसा सैसा ल्याइदिने, खानाहरू ल्याइदिने गरिरहने। र आफूले नपकाए पनि छरछिमेकीले पनि यो त जान्ने हो, तन्त्रमन्त्र त जानेको छ होइन, परेको बेला काम लाग्छ भनेर खुवाउने, हेरविचार गर्ने गर्थे सबैले। अनि कहिलेकाहीँ नहुँदाखेरि पैसा दिएर ल मलाई आज बनाइदे, म आज बनाउँदिनँ भनेर हाम्रो हजुरबा पनि दाक्कु लाउने। हाम्रो बुवालाई उहाँले राम्रोसँग पढोस् भनेर नै काठमाडौँ पठाउनु भएको रहेछ। हजुरबा पनि बुझ्ने त हुनुहुन्थ्यो। जस्तो मेरो हजुरबुवाले मेरो जिजु हजुरबुवाबाट सिकेर आउनुभयो, मेरो हजुरबुवाले कहिले पनि मेरो बुवालाई तैँले पनि यो सिक्नुपर्छ भनेर भन्नु नै भएन। त्यतिसम्मको ज्ञानी र बुझकी खालका रहेछन् हाम्रा हजुरबा। धन्न हजुरबा गाउँको त्यो घरमा एक्लै बस्ने गर्नुहुन्थ्यो। त्यो घर त्यस्तै कति 8वटा कोठा थियो मलाई याद भएसम्म। र त्यो ठुलो घरमा 8वटा कोठाको घरमा हजुरबा एक्लै बस्ने। उहाँ आफ्नो जुन कामहरू साधना जुन गर्नुपर्ने हुन्थ्यो, मन्त्रको जे उच्चारण सधैँ यादको लागि गर्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ कहिले छोड्नुहुन्थेन। हजुरआमा हुँदाखेरिसम्म चाहिँ हजुरबाले खेतीपातीको काम पनि गर्थे अरे, खेतहरू थियो नि त। तर त्यो बेलामा पनि उहाँले कहिले पनि हाम्रो बुवालाई चाहिँ ल तैँले पनि खेतको काम गर भनेर छोरालाई कहिले पनि अराउनु चाहिँ भएन। उहाँ सधैँ नै आफ्नो छोरालाई पढ, पढेर ठुलो मान्छे हो भनेर सपोर्ट गर्नुहुन्थ्यो अरे। र बुबा त्यही पढाइ पढाइ भनेर आएर पढ्दा पढ्दै राम्रो काम गरेर काठमाडौँतिर बस्नुभयो। तर अचानक एकचोटि हाम्रो हजुरबुबाको देहान्तको खबर आयो। बुवा जङ्गलमा जानुभएको रहेछ हजुरबुवा केही कामको लागि। उहाँ त जडीबुटी पनि खोज्ने गर्नुहुन्थ्यो, अनेक काम गर्नु, जङ्गलमा अब एक्लै हुने मान्छे अल्छी लागेपछि घुम्न जानुहुन्थ्यो। त्यस्तैमा जङ्गलमा जाँदाखेरि अचानक उहाँलाई चितुवाले लगारेछ र लगारेर अब बुझ्नुहोस् आफै उहाँको प्राण लिएछ। र त्यहाँ गोठालाहरूले जे होस् धपाउँदै कराउँदै गएर जिउ चाहिँ लिएर जान दिएछन्। अलिअलि घाउ भएछ, तर बिचरा बुढा मान्छे त्यो घाउहरूले गर्दा हजुरबाको प्राण त गएछ, दुर्घटना नराम्रो भयो। त्यसपछि अब हामीलाई गाउँ जान पर्ने भयो। त्योभन्दा अगाडिसम्म म किन गइनँ भन्दाखेरि मैले पहिले भने हजुरबा तान्त्रिक हुन्, भूत प्रेत भगाउने, र उहाँले केही केही चिजहरू आफ्नो घरमा पनि राख्नुहुन्थ्यो, बाँधेर होइन, साँधेर भन्छ नि, साँधेर राखेको बिर मसानहरू, त्यस्तो त्यस्तो चिज आफूले साँधेर सिद्धाले बाँधेर राखेको चिज पनि त्यो घरमा हुन्थ्यो भने कसैलाई बल जफ्थ्यो, कसैको अरूलाई भगाएको भूतसुत चाहिँ उहाँले बाँधेर आफ्नै घरमा राख्ने हुन्थ्यो। त्यसैले गर्दा उहाँले मेरो बुवालाई चाहिँ म जबसम्म ठुलो हुँदिनँ तबसम्म यतातिर त्यसरी नल्याउनु, यो घरतिर राम्रो हुँदैन उसलाई भनेर भन्नुभएको रहेछ। त्यसैले म नगएको उता घरमा। यो चाहिँ बुवाले भन्नुहुन्थ्यो मलाई यसरी, थाहा छैन अब साँच्ची भन्नुभयो या मलाई त झुटो बोलेको जस्तो लाग्थ्यो बुवाले, किनभने म धेरै यसो हजुरबाकोमा जाने गाउँमा जाने भनेर भन्थेँ, तर मान्नुहुन्थेन। बरु हजुरबा हामीलाई भेट्न आउनुहुन्थ्यो बेला बेलामा। जब हजुरबुवाको मृत्युको खबर बुवाले पाउनुभयो, बुबा साह्रै दुःखी हुनुभयो बिचरा। अब हाम्रो सबै परिवार गाउँमा गयो, म, आमा र बुवा। अहिले त मेरो एउटा सानो भाइ पनि छ जुन त्यो बेलामा भने थिएन। जब हामी गाउँमा पुग्यौँ, हजुरबाको पार्थिव शरीरलाई घरको बाहिर आँगनमा नै राखिएको थियो। सबैजना हजुरबाको त्यो शरीरको वरिपरि बसेका थिए। बुबा त त्यहाँ पुग्ने बित्तिकै हजुरबाको शरीर देखेर घुवा घुवा रुन थाल्नुभयो। बुबा रोएको देखेर हामीहरू पनि रुन थाल्यौँ। म घरको भित्र जान चाहन्थेँ, तर आमाले के भन्नुभयो भने घरको जबसम्म शुद्धि गरिँदैन, पूजा गरिँदैन तबसम्म भित्र जानु हुँदैन भनेर भन्नुभयो। जब बुवा त्यहाँ पुग्नुभयो, पुग्दाखेरि उहाँले हजुरबाको शरीरलाई छुनुभन्दा अगाडि केही गर्नुभएको थियो, त्यो चाहिँ मैले देखेको थिएँ। घरको छेउमा जानुभयो, घरको छेउमा गएर अलिकति माटो उठाउनुभयो र त्यो माटोलाई उहाँले आफ्नो खल्तीमा हाल्नुभयो। मलाई थाहा छैन कि उहाँले त्यस्तो किन गर्नुभयो होला भनेर, मैले देख्न चाहिँ देखिरहेको थिएँ, तर अब त्यो वातावरण त्यस्तो शोकपूर्ण थियो, त्यसैले मैले सोध्ने ठिक ठानिनँ त्यो बेलामा र सोधिनँ पनि। मैले मम्मीलाई चाहिँ खुसुक्क सोधेको थिएँ यस्तो के हो भनेर भन्दाखेरि मम्मीले भन्नु पनि भएन। फेरि मम्मीले पनि नभनिसक्नु भएपछि मैले उहाँलाई बारम्बार त्यो कुरा सोधिनँ। त्यसपछि अन्तिम काजक्रियाको लागि हजुरबाको शरीरलाई लिएर बुवा र गाउँका दाजुभाइहरू सबैजना गए घाटतिर। मम्मीले भनिसक्नु भएको थियो कि शुद्धि नगरिकन या पूजा नगरिकन हामी त्यो घरमा छिर्नु हुँदैन भनेर। त्यही भएर हजुरबाको घरको छिमेकमा जुन घर थियो हामी त्यो घरमा बसेका थियौँ। जब उनीहरू सबैजना हजुरबाको शरीरलाई जलाएर फर्किए, त्यसपछि उनीहरूले आएर त्यो घरको ढोका लगाइदिए। म भने बारम्बार यही भनेको थिएँ, ए हजुरबाको घरमा नबसेर यता किन आइरहेको, हजुरबाको घरमा जानुपर्छ नि भनिरहेको थिएँ। तर उहाँ बारम्बार यही भनिरहनु भएको थियो कि अहिले होइन, जाउँला नि अलि पछि। हामी त्यो घर त्यता जाँदाखेरि लगभग 20 दिन भइसकेको थियो, 20 दिन जति बस्यौँ र जति पूजाआजा गर्नु थियो, जति शुद्धि गर्नु थियो, जति प्रक्रियाहरू गर्नु थियो त्यो हामीले गऱ्यौँ। घरको शुद्धि गरिसकेपछि मात्रै हामीहरू त्यो घरमा छिरेका थियौँ। त्यो घरको कोठाहरू साह्रै फोहोर थिए। बिचरा हजुरबा एक्लो मान्छे, खाना खाना त अल्छी गर्ने मान्छेले घरको सरसफाइ कहाँबाट गर्नु, त्यसैले भद्रगोल थियो। हजुरबाले मुख्य रूपमा प्रयोग गर्ने भनेको घरका ती दुईवटा कोठा, एउटा आफू सुत्ने कोठा, अर्को आफू आफ्नो साधना गर्ने, तन्त्रमन्त्रको केही काजक्रियाहरू गर्नु छ भने गर्ने या पूजाआजा गर्ने त्यो कोठा। सबै घरलाई अब बुवाले आमाले मिलेर म मिलेर सफा गर्न थाल्यौँ। उहाँको पुरानो पुरानो कपडाहरू थियो त्यो पनि लगेर फ्यालियो। अब जहाँ चाहिँ फ्याल्ने ठाउँ थियो त्यहाँ लगेर फ्याल्यो, किनभने त्यो धेरै पुराना भइसकेका थिए। उहाँ जुन खाटमा सुत्ने गर्नुहुन्थ्यो खाटलाई पनि बदलिनु पऱ्यो, किनभने खाट निकै पुरानो भइसकेका थिए। थाहा छैन हजुरबा के गरी सुत्नुहुन्थ्यो त्यहाँ। सबै सफा गरिसकेपछि हामी पुग्यौँ घरको त्यो अन्तिम कोठामा। त्यो कोठा अझै पनि बन्द नै थियो। त्यो जुन कोठा थियो त्यसको अगाडि लागेको तालचा निकै पुरानो थियो। यस्तो मानव त्यसमा कसैले धेरै समयदेखि हातै नहालेको होस्, धुलाम्मे। त्यो तालचा हेरेरै थाहा हुन्थ्यो कि त्यो कोठालाई धेरै समयदेखि खोलिएको छैन। अब त्यो ढोकामा लागेको जुन तालचा थियो त्यसको साँचोलाई हामी तिनैजनाले धेरै खोज्यौँ, तर त्यो भेट्दै भेटिएन। अब त्यही एउटा कोठा बाँकी थियो जुन चाहिँ सफा गर्न बाँकी थियो। अब यता बसेको धेरै भइसकेको थियो, बुबाले उता अफिस छोडेर आउनुभएको थियो। त्यसैले उहाँले भन्नुभयो कि अब मेरो छुट्टी जति थियो त्यो सकियो, पहिला म जान्छु काठमाडौँ गएर अब छुट्टीको लागि अरू कुरा गरेर हाकिमसँग कुरा गरेर कुरा मिलाएर आउँछु, मलाई चाहिँ जान पर्ने भयो भन्नुभयो बुबाले। अब ड्याडी नफर्कुन्जेलसम्म म र आमालाई चाहिँ दुईजना त्यहाँ बस्नु थियो। मम्मीले त मलाई त्यहाँ राख्ने विचारै गर्नुभएको थिएन। उहाँले त उसलाई पनि लिएर जानु, यहाँ छोडी नराख्नु त भनिरहनु भएको थियो। तर बुवाले भन्नुभयो कि छोडिदेऊ, म भोलि या पर्सि फर्किन्छु, एक दुई दिनमा गएर आउनुलाई किन उसलाई लगेर एक्लै छोडाउनु, या फेरि आज लगेर दुई दिनमा किन उसलाई लिएर आउनु, मैले गाडीको यात्रा त्यति राम्रो पनि हुने होइन, त्यसैले छोडिदेऊ, तिमीहरू बस न म आइहाल्छु भन्नुभयो। बुवा जानुभयो र बुवा गइसक्नु भएपछि अब घरमा म र मम्मी मात्रै। सबै कुरा सामान्य नै थियो, तर दिमागको कुनै कुनामा बुवाले भन्नुभएको त्यो कुरा अझै पनि घुमि नै रहेको थियो कि हजुरबाको घरमा त भूत प्रेत बाँधेर या साँधेर खुसी भएर साधनाले बाँधेर राखेका हुन्छन् होइन, सबै चिजहरू यो घरमै छ, यसकै वरिपरि हुन्छ भनेर बुवाले भन्नुभएको कुरो मेरो दिमागमा पनि घुमिरहेछ। त्यसैले त्यो घरमा म एक्लै चाहिँ कतै पनि जान्न थिएँ, पुरै समय मम्मीसँग नै हुन्थेँ। मलाई सान्त्वना दिने सम्झाउने कोसिस त आमाले मजाले गरिरहनु भएको थियो, तर मलाई यति थाहा थियो कि डर त मम्मीलाई पनि लागेको छ। त्यही गाउँमा बजारमा ड्याडीको एकजना साथी बस्नुहुन्थ्यो पुरानो, जसकोमा चाहिँ ल्यान्डलाइन फोन थियो। त्यही फोनमा बुवाले कल गरेर यो भन्नुभएछ कि अब आउन ढिला आउने भयो भन्नाले मलाई चाहिँ 2 दिन लाग्ने भयो, एक दिन भन्नुभएको थियो तर 2 दिन लाग्ने भयो भनेर खबर पठाउनु भएछ। अब एकै दिनमा भोलिपल्ट आउँछु भनेर भन्नुभएको ड्याडी अब 2-3 दिन लाग्ने भयो भनिसकेपछि मम्मी चिन्तित हुनुभयो। तर फेरि पनि उहाँले आफूले आफूलाई सम्हाल्नुभयो। अरू खबरले त केही भएन, तर बुवाले के भन्नुभएछ भने जुन कोठाको तालचा खोलिएको थिएन, साँचो भेटेको थिएन, त्यो कोठाको तालचा पनि फुटाइदेऊ र फुटाएर कोठा पनि सफा गरिदेऊ, म आइसकेपछि त्यो घर अब बेच्नुपर्छ भनेर बुवाले भन्नुभएछ। मान्छे खोजेर ल्याउनु भयो भने त्यो कोठा फोहोर देख्यो भने नराम्रो मान्छन्, त्यसैले त्यो कोठालाई पनि सफा गर, तालचा चाहिँ फुटाइदेऊ। बुवाले त सल्लाह दिनुभयो उता बसेर, तर मम्मीले त्यति भन्ने बित्तिकै गएर फुटाइ चाहिँ हाल्नु भएन। उहाँले गएर पहिला त्यो तालचाको साँचो खोज्न थाल्नुभयो। बाध्यतावश अब मामुले पनि त्यो तालचालाई फुटाइदिने विचार गर्नुभयो। जब त्यो तालचालाई फुटायो, हम्मरले हानेर फुटाइयो, फुटाएर मम्मी पहिला छिर्नुभयो। कोठामा छिर्दाखेरि त्यो कोठा त पुरै अँध्यारो क्या। त्यहाँ त माटोले बनेको मूर्ति, कपडाले बनेको मूर्ति, मूर्तिभन्दा पुतलीहरू, त्यस्तै चिजहरू पनि थियो, सिसीहरू थिए साना साना। थाहा छैन त्यो मूर्ति कसको थियो, के को थियो। त्यहीँ साइडमा थुप्रै माटोको अब घैँटोहरू थियो, ठुला साना अनेक प्रकारका, र त्यसको माथिपट्टि रातो कपडाले बाँधिएको, डोरीले बाँधेको थियो। मलाई मम्मीले त्यो कोठामा छिर्न दिनुभएको थिएन, तर मलाई राम्रोसँग याद छ कि त्यो कोठामा कालो कालो खालको मूर्ति दुई तिनवटा र त्यो हाँडीहरू पनि दुई तिनवटा थियो। त्यो कोठाको बिचमा अझ त्यो अनौठो खालको मूर्ति थियो, जसमा चाहिँ सिन्दुर अक्षतार लागेको थियो, माला लागेको थियो। मलाई लाग्यो हजुरबुवाको तन्त्रमन्त्र गर्ने साधना गर्ने मूर्ति उहीँ हो, तर न ती भगवान् शिव, ब्रह्मा या ब्रह्मा विष्णु महेश हाम्रा जुन भगवान्हरू छन् तिनीहरू कसैसँग पनि मेल खाँदैन थियो, जुन हामीले सुनिरहेका छौँ। गणेशजी, हनुमानजी, रामजी होस् या कृष्णजी होस्, मूर्तिले नचिने नि हातमा धनु भयो भने रामजी, हातमा मुरली भयो भने कृष्णजी, त्यस्तो हुन्छ नि होइन। तर त्यो मूर्ति मैले थाहा भएअनुसार कुनै पनि हाम्रो भगवान्सँग मेल खाइरहेको थिएन। त्यहाँ यस्ता थुप्रै सामानहरू थिए जुन कालो जादु या तन्त्रमन्त्रमा प्रयोग हुन्थ्यो। त्यो सबैको बयान गरेर त साध्य नै छैन, त्यो कोठा भरिभराउ थियो त्यो सामानले। मम्मीलाई त त्यो सफा गर्नलाई छिरेको मान्छे त्यहाँ त्यो सामानहरू छुन पनि डर लागिरहेको थियो। त्यसैले गर्दा उहाँले अब त्यो कोठा त्यो सफा गर्नलाई मद्दत गर्नु भनेर एक दुईजना महिला गाउँबाटै एउटा दुईवटा महिलालाई लिएर आउनुभयो। तर आए आउनु त डरको कारणले गर्दा त्यहाँ देखिसक्यो, त्यो चिजहरू देखिसक्यो त कोही पनि होइन म त्यहाँ केही पनि हात हाल्दिनँ, थाहा छैन के चिज यस्तो यस्तो भनेर डरायो उनीहरू। कोही नमाने पनि अब सफा त गर्नै पर्यो। त्यसैले आमा आफैले, मम्मी आफैले नै त्यो सामानहरू सबै बिस्तारै बिस्तारै बाहिर निकाल्नुभयो र कोठा सफा गर्न थाल्नुभयो। अब साँझ भइसकेको थियो र कोठामा साह्रै धेरै फोहोर थियो। त्यो सफा गर्नलाई मम्मीलाई धेरै नै समय लाग्यो। सफा गर्दा गर्दै साँझ बितेर रात कतिखेर भयो थाहै भएन। त्यो जुन हाँडीहरू थियो त्यो हाँडीहरूलाई मम्मीले एउटा एउटा गरेर घरको बाहिरतिर लिएर गएर राखिराख्नु भएको थियो। ती घैँटोहरू पनि कुनै सानो थियो भने कुनै ठुला पनि थिए। बिचरा त्यत्रो सफा गर्दा घैँटोहरू बोकेर यताउता गर्दा गर्दा थाकिसक्नु भएको थियो। त्यो थकान उहाँको अनुहारमा मैले प्रष्टसँग देख्न सक्थेँ। कुरा कहाँ बिग्रियो भने जब हाँडी उठाएर लिएर गएर बाहिर राखिँदै थियो, अचानक उहाँको हातबाट एउटा हाँडी चाहिँ चिप्ल्यो, फुत्क्यो र त्यो हाँडी त्यहीँ ब्लाङब्लुङ फुटिगयो हजुरबाको कोठामै जुन सफा गरेको थियो। त्यसमा खरानी, कालो तिल अनि केही कपडाको टुक्राहरू र एउटा सानो चक्कु पनि जसमा अलिकति रगत लागेको थियो। थाहा छैन त्यो के को रगत हो, तर त्यो छुरीमा रातो चाहिँ देखिन्थ्यो र त्यो रगत हो भन्ने थाहा थियो। केही किल्लाहरू अनि केही कागती सुकेर खङ्ग्रङ्ग परेका कागती पनि थिए त्यहाँ। र त्यसलाई हेर्दाखेरि लाग्थ्यो कि थुप्रै चिजहरू राखेर त्यो घैँटोलाई बन्द गरेको थियो। तर ती यस्ता सामान थिएनन् जसलाई त्यो घैँटोभित्र राखेर अचार बनाइयोस्, होइन। ती सामानहरू देख्दै थाहा हुन्थ्यो जादु मन्त्र टुनामुना केही गरिएको त्यो घैँटो थियो। त्यो घैँटो झरेर त फुटिसकेको सामान सबै छरपष्ट भएपछि दौडिँदै गएँ मम्मीलाई हेल्प गर्छु भनेर। तर मम्मीले परैबाट हात उठाएर ए नआऊ त, मैले भने होइन यहाँभित्र नआऊ भनेर भन्नु। आफूलाई भने भोक लागिरहेको थियो हेर, तर अब मम्मी त्यस्तो रिसाएर घैँटो फुटिसक्यो त्यहाँ ला सब सामान झरिसक्यो, अब मैले के भन्यो भने त रिसाउनु होला भनेर मलाई भोक लागेको छ खाजा खान मन लाग्यो भनेर पनि भनिनँ। म चुपचाप लाएर त्यो कोठामा गएँ जहाँ चाहिँ म मम्मीसँग सुत्ने गर्थेँ। त्यहाँ गएर खाटमा म ढल्केको, म कतिखेर निदाएँ, भोकले गर्दा केले गर्दा म निदाएको मलाई नै थाहा छैन। राति मेरो आँखा खुल्यो, त्यो बेलामा कति बजिरहेको थियो पनि मलाई याद छैन। तर यताउति हेर्दा यति त बुझेँ कि रात चाहिँ परिसक्यो। झ्यालबाट बाहिर हेर्दाखेरि गाउँ चकमन्न, यसो उठेर हेर्दाखेरि घरको मुख्य ढोका खुल्लै छ फेरि। मलाई अचम्म लाग्यो, मम्मीले त्यो ढोका चाहिँ बन्दै गर्नु भएन। यसो हेरेँ यताउति घरमा जताततै अन्धकार, अँधेरोमा मलाई साह्रै डर लागिरहेको थियो। मम्मी फेरि हुनुहुन्न यतापट्टि खाटमा हेर्दा। त्यसैले मैले मम्मीलाई बोलाउन थालेँ, मम्मी कहाँ हो तपाईँ, मामी? मम्मीको आवाज त आएन, तर बाहिरबाट गाउँका भुसिया कुकुर भुकेको आवाज पनि लगातार आइरहेको थियो। र उनीहरू जुन कुकुर थिए ती सबै हाम्रो घरको वरिपरि आएर भुकिरहेका थिए।
थाहा छैन के रिसाएको हाम्रो घरसँग। मम्मीलाई खोज्दै खोज्दै म त्यो कोठातर्फ गएँ जुन चाहिँ मम्मीले सफा गरिराख्नु भएको थियो। त्यो कोठामा पुगिसकेपछि मैले अलिअलि चुरा बजेको आवाज सुनेँ। मम्मीले चुरा लाउनुहुन्थ्यो। मलाई लाग्यो सफा गर्दै हुनुहुँदैछ क्यारे अझै, त्यही भएर त्यो आवाज आइरहेछ। मैले मम्मीलाई फेरि बोलाएँ, मम्मी कहाँ हो, के गर्दै हुनुहुन्छ भनेर। त्यही खोज्दै खोज्दै त्यो कोठाको अगाडि पुगेँ कराउँदै, र त्यो कोठा अगाडि पुगे पनि मेरो दिमागमा अझै पनि मम्मीले यो कोठाभित्र छिर्नु हुँदैन है भनेर भन्नुभएको कुरा घुमिरहेको थियो। त्यसैले गर्दा त्यो कोठामा नछिरेर म फेरि जुन कोठामा म सुतिरहेको थिएँ त्यही कोठामा फर्किएँ। त्यही कोठाको दराजको माथिपट्टि एउटा टर्च राखिएको थियो। अब भने त्यो टर्च बालेर म त्यो कोठातर्फ जाँदै थिएँ। अघि जाँदाखेरि त्यो कोठा अँध्यारो थियो, डर लागेर म छिर्नै सकिनँ। मम्मीभित्र नि मम्मीले नआइज नै भन्नुहुन्थ्यो। टर्च लगाएर हेर्नु पऱ्यो भनेर म टर्च लिएर गएँ त्यही कोठातर्फ। अब त्यहाँ पुगेर मैले टर्च बालेँ। टर्च बालेर हजुरबाको त्यो कोठातर्फ यसो देखाएको मम्मी जमिनमा बस्नु भएको छ। जमिनमा पलेटी कसेर बसेर आफ्नो हात जुन छ त्यो चाहिँ जमिनमा घोटिराख्नु भएको थियो, सफा गर्नु भएन, घोटिराख्नु, रगेटिराख्नु भएको थियो। र मम्मीले त्यही हात यसरी यसरी रगेट्दाखेरि नै त्यो चुरा बजेको आवाज आइरहेको थियो। मैले मम्मीलाई सोधेँ, मम्मी तपाईँ किन नसुत्नु भयो, के गरिराख्नु भयो, खाना बनाउनु भएन, मलाई त भोक लाग्यो त। मम्मीले मलाई हेर्नुभयो एकचोटि पुलुक्क, त्यसपछि फेरि फर्केर जतापट्टि हात रगेटिराख्नु भएको थियो त्यतैपट्टि फर्केर फेरि हात रगेट्न थाल्नुभयो त्यो भुइँमा। मम्मीको जुन मिलेर राखेको जुन कपाल हुन्थ्यो सधैँ, आज त्यो अस्तव्यस्त अवस्थामा थियो। त्यो जुन घैँटो फुटेको थियो त्यो फुटेको सामान घैँटो सबै त्यहीँ नै थियो। अहिलेसम्म मम्मीले त्यो त हटाएकै रहेनछ, सफा गर्नु बस्ने मान्छे। अब मम्मीले केही उत्तर नदिइसकेपछि मैले हिम्मत गरेर त्यो कोठामा भित्रतिर जान लागेँ। योचोटि भने भित्र जान लाग्दा मम्मीले केही पनि भन्नु भएन, मलाई कराउनु पनि भएन। त्यो बेलामा बाहिर वातावरण तातै थियो, कुन महिना मलाई याद भएन, तर गर्मी होइन, तातो तातै थियो। तर कोठाबाट जब म हजुरबाको कोठाभित्र छिरेँ त्यो कोठामा अर्कै खालको चिसोपनाको महसुस भयो मलाई। थाहा छैन के भयो के भएको, र त्यही कोठामा अनौठो खालको एउटा दुर्गन्ध पनि फैलिएको थियो। म मम्मी भएको नजिक पुग्दाखेरि उहाँ अझै पनि जमिनमा आफ्नो हात दलिराख्नु भएको थियो। आमाले हात रगडिरहँदाखेरि म नजिक पुगिसकेपछि मेरो हात मैले आमाको काँधमा राखेँ। मैले आमाको काँधमा हात राख्ने बित्तिकै उहाँको त्यो रगटिराखेको त्यो हात अचानक झ्याप्प रोकियो। त्यो जुन उहाँको चुरा बजिरहेको थियो त्यो आवाज पनि रोकियो त्यहाँ। अचम्मको कुरा के भने मैले आमालाई छुने बित्तिकै आमाको चलिरहेको हात रोकियो, चुरा बज्नु रोकियो, त्यो साधारणै कुरो। घर बाहिर जुन कुकुरहरू भुकिरहेका थिए ती पनि झ्याप्प एकैचोटि मानौँ स्विच बन्द गरेर रोकेको त्यस्तो पाराले रोके। त्यो भने अलिकति असाधारण खालको भयो त्यहाँ कुरो। मैले मम्मीको काँधलाई हल्लाउँदै सोधेँ कि मम्मी किन नसुत्नु भयो भनेर, मलाई त भोक पनि लागिसक्यो, खाना नै बनाउनु भएको रहेछ। मैले यति भनिसकेपछि अचानक मम्मी त म भएतिर फर्किनु भयो फरक्क। म आफ्नै आमाको अनुहार देखेर तर्सेको जीवनमा पहिलो र अन्तिमचोटि त्यही बेलामा थियो। किनभने उहाँको जुन आँखा थियो त्यो फर्लक्कै फर्केको थियो र त्यो सेतो मात्रै देखिरहेको थियो। को मुख खुल्लै थियो र मम्मीको मुखबाट बच्चाहरू जस्तो र्याल निक्लेको छ। कस्तो डरलाग्दो के मम्मीलाई देख्दा। जिउ हेऱ्यो भने पसिनाले लतक्क भिजेको छ मम्मीको। जमिनमा बारम्बार हात रगड्दा रगड्दा उहाँको हातमा जताततैबाट रगतै रगत आइरहेको थियो। आमाको हातमा त्यसरी रगत आएको देखिसकेपछि म त डरले गर्दा चिच्याउन थालेँ, कराउन थालेँ। मैले मम्मीलाई हेरेर कराउँदा कराउँदै चिच्याउँदा चिच्याउँदै अचानक उहाँले मेरो हात झ्याप्पै समाउनु भयो। त्यो कुनै मायाले आफ्नो बच्चालाई समाएको हात थिएन, जोडले आफूलाई दुखिसक्यो त्यस्तो जोडले समाएको थियो मम्मीले। आजसम्म मम्मीले मलाई यसरी कहिले पनि समाउनु भएको थिएन र मेरो हातलाई समाइसकेपछि त उहाँ जोड जोडले चिच्याउन थाल्नुभयो। आफू यहाँ डरले चिच्याइरहेको छु, हात दुखेर चिच्याइरहेको छु, उहाँ मेरो सातो खानलाई चिच्याइराख्नु भएको थियो। त्यतिकैमा मलाई डर लाग्यो है, कराउँदै चिच्याउँदै। त्यो बेलामा जतापट्टि त्यो हाँडी फुटेको थियो, मेरो हात हल्लाउँदा हल्लिँदा चल्दा कराउँदाखेरि अलिकति प्रकाश एकचोटि त्यहाँ पनि पुग्यो। त्यो बेलामा मेरो आँखा कहाँ पऱ्यो भने यस्तो खुट्टामा जसको खुट्टा पछाडिपट्टि फर्केको भन्ने थाहा हुन्थ्यो, भाँचेर घुमे जस्तो। त्यो खुट्टा त्यस्तो देख्ने बित्तिकै मेरो त सास अड्केला जस्तो भयो। त्यो खुट्टा मैले सुनेका किचकण्डीको खुट्टा भन्थे त्यस्तो जस्तै थियो। त्यही अँध्यारोमा कोही न कोही त थियो र मेरो टर्च अब त्यतै हेराउनु खोज्दा आमाको समाइले गर्दा त्यता फर्किनै सकिरहेको थिएन र त्यो बेलामा मेरो हातबाट टर्च पनि गएछ। तर अँध्यारोमै जब मैले त्यतातिर हेर्ने प्रयास गरेको थिएँ नि, मलाई यस्तो लाग्यो कि कुनै चिज छ जुन पूर्ण रूपमा नाङ्गै त्यहाँ उभिएको छ। अति डर लाग्यो, के गरौँ गरौँ भइसकेपछि डर र आवेगमा मैले मम्मीको मुखमा एकचोटि हानिदिइहालेँ। अब त्यो म त निकै डरलाग्दो अवस्थामा थिएँ, मेरो दिमागले नै काम गरिरहेको थिएन त्यहाँ त्यो सिचुएसनमा। त्यसैले मम्मीलाई एक मुखमा हानिदिइसकेपछि मम्मीले हात छोड्नुभयो। त्यसपछि म त टाप त्यहाँबाट कराउँदै चिच्याउँदै बाहिर आएँ। बाहिर आइसकेपछि मेरो जुन हामी घरमा आएर बस्न नसकेपछि जुन छिमेकी घरमा बसेका थियौँ त्यो घर त नजिक, उनीहरूले हामी चिच्याएका आवाज सुनेछन् र त्यो घरका सबैजना दाजुभाइ काका काकी दौडिँदै म ठाउँमा आए। के भयो भनेर भन्दाखेरि मैले भने यसो यस्तो अवस्थामा मम्मी भित्र हुनुहुन्छ। त्यस्तो सुनिसकेपछि उनीहरू भित्र गए, तर कोही पनि त्यो पूजा कोठाभित्र छिर्न सकेन। उनीहरू अझै पनि डराए र उनीहरूले त्यही बेलामा माथि पुगेर बुवालाई फोन गरे, अफिसमा कल गरेर जानकारी गराए कि यस्तो यस्तो भयो यहाँ आउनु पऱ्यो भनेर। र उहाँले एउटै कुरा भन्नुभयो, कसैले पनि भित्र जान नदेऊ भनेर। 2 दिन, लगभग 2 दिन म त्यो कोठामा भित्र छिरेको छैन, कोही त्यहाँभित्र छिरेको छैन। आमा त्यहीँ हुनुहुन्छ, न उहाँले केही खानुभएको छ न केही पिउनु भएको छ, त्यत्तिकै त्यहाँ जमिनमा अलिअलि आफ्नो हात रगेट्ने बस्ने। 2 दिनपछि बुवा आउँदा पनि उहाँ त्यहीँ हुनुहुन्थ्यो। त्यहीँ हुँदाखेरि बुवाले के गर्नुभयो, बुवा घरबाट बाहिर जानुभयो, त्यो माटो लिएर आउनुभयो। माटो लिएर आएर त्यो माटोले मम्मीको टाउकोमा खनाउँदै केही भन्नुभयो। भन्छन् नि हिङ नभए नि हिङ बानेको टालो त छ भने जस्तै हाम्रो बुवाले त्यस्तो मन्त्रसन्त्र नसिके पनि भूत प्रेत पिसाचले छोप्यो भने के गर्नुपर्छ भनेर त्यो एउटा सानो तिनो चाहिँ बुवालाई पनि आउने रहेछ। र त्यो दिन बुवाको त्यो सानो मन्त्रले पनि काम गर्यो। घरको उताको माटो ल्याएर मन्त्र हानिसकेपछि आमालाई ठिक भयो। आमालाई ठिक भएपछि त्यो कोठाबाट लिएर आयो। अनि के भयो भन्दाखेरि त्यो घैँटो फुटिसकेपछि उहाँलाई के भयो केही पनि याद रहन्छ। म त गएँ उता कोठामा सुत्न। त्यो घैँटो फुटिसकेपछि जे चिजलाई उहाँले हजुरबाले बाँधेर जानुभएको थियो सायद त्यो चिज छुट्यो त्यहाँ। र मैले जे देखेँ त्यो अनुसार कुनै किचकण्डीलाई नै या किचकण्डीलाई बाँधेर राखेको भनेर उहाँहरूलाई लाग्थ्यो र त्यो किचकण्डीको खुट्टा मैले देखेको हो भनेर भन्थे। हाम्रो हजुरबा यतिसम्म खतरनाक कि किचकण्डीलाई धरी बाँधेर राखेका रहेछन् भनेर मलाई थाहा पनि थिएन। तर त्यो घटना आफूसँग घटेपछि ओहो हजुरबा त खतरा हुन् जस्तो पनि लाग्यो र बुवाले गरेर आमालाई ठिक पनि भयो। त्यस्तो उहाँलाई अरू केही पनि भएन। त्यो कोठाको पूजा सामग्री पनि एउटा तान्त्रिकलाई नै बोलाएर सम्पूर्ण सामान जिम्मा लाएर पठाइएको थियो। अहिले त त्यो घरलाई बेची पनि सकियो, थाहा छैन को पस्छ त्यो घरमा अहिले।
आजको यो घटना हजुरलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हजुरहरूको एउटा लाइक, एउटा कमेन्ट र एउटा सेयरले पनि हाम्रो च्यानललाई अगाडि बढ्नको लागि मद्दत गर्नेछ। आजको लागि यति नै। अब अर्को भेट अर्को घटनामा अवश्य हुनेछ।